आज चाहिँ म एउटा मेरो कम्पनीको अन्तर्वार्ता थियो, अन्तर्वार्ता दिनु गएर आएँ। अनि अन्तर्वार्ता चाहिँ 4:30 बजीदेखि थियो। म चाहिँ किनभने जापानमा चाहिँ समय भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। अनि म चाहिँ करिब करिब समयभन्दा 15 मिनट अगाडि पुगेँ। अनि पुग्नु पनि पर्थ्यो, किनभने यहाँ चाहिँ समय भनेको बढी महत्त्वपूर्ण कुरा हो र सबै मान्छेहरूले, यहाँको मान्छेहरूले चाहिँ समयलाई एकदमै बढी चाहिँ महत्त्व दिन्छ। अनि त्यो कम्पनीको प्रबन्धक चाहिँ करिब करिब समय जुन तोकिएको समय थियो त्योभन्दा 10 मिनट 11 मिनट जति अगाडि पुग्नुभयो। म 3-4 मिनट अगाडि पुगेँ। अनि हामी चाहिँ त्यो समय हुनुभन्दा अगाडिको जुन 8-10 मिनट टाइम थियो त्यो टाइममा चाहिँ हामीले इन्फर्मल गफहरू गरियो। अनि त्यो इन्फर्मल गफहरूमा चाहिँ त्यहाँ अर्को एकजना स्टाफ हुनुहुन्थ्यो जो त्यो कम्पनीको केन्द्रमा बसेर काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ उहाँको बिदाको अर्को हप्ताको बिदाको विषयमा उहाँहरू कुरा गर्नुभयो। मैले सुनेँ, म हाँसेर बसेँ किनभने त्यो मभन्दा परको कुरा थियो। अनि उहाँहरूको त्यो कुरा सकिसकेपछि मेरो कुरा भयो अनि नेपालको कुरा भयो समग्र। अनि त्यो कम्पनीको प्रबन्धक चाहिँ नेपाल पनि जानुभएको रहेछ। अनि नेपालमा चाहिँ जस्तो नेपालको कल्चरको जुन जापानसँग एकदमै आकाश पातालको फरक छ त्यो कुराहरू गर्नुभयो। जस्तो गाडी चढ्दाखेरि र झर्दाखेरिको कुराहरू गर्नुभयो होइन। जस्तो जापानमा चाहिँ गाडी चढ्दा या रेल चढ्दाखेरि चाहिँ क्रमशः लाइन बसेर लाइनबद्ध भएर चढिन्छ र झरिन्छ, झर्ने गरिन्छ, ओर्लिने गरिन्छ। तर नेपालमा त्यो हुँदैन, त्यस्तो कुराहरू भन्नुभएको थियो। अनि नेपालमा चाहिँ जस्तो यो नदी नालाहरू छ जुन सायद उहाँले देख्नु भएको, काठमाडौँमा जानुभएको भन्नुभएको थियो, सायद बागमती देख्नु भएको होला। बागमतीमा चाहिँ लगेर जसले पनि फोहोर फाल्ने कुराहरू गर्नुभएको थियो, जुन कुरा जापानमा हुँदैन। अनि मैले भन्नु खोजेको चाहिँ के हो भनेदेखि हामी अहिले जस्तो हामी विदेशमा आउनेहरू मात्रै सच्चिएर हुँदैन कि नेपालमा बस्नेहरू र नेपालमा आफन्तहरू जो जो हुनुहुन्छ त्यो नेपालीहरू पनि सच्चिनुपर्छ। किनभने अहिले संसारले सँगसँगै पछिल्लो समय मैले देखेको जापानको धेरै बिजनेसम्यानहरूले चाहिँ नेपालमा धेरै कुराहरू लगानी गर्न खोजिरहेको छ नेपालीहरूसँग मिलेर। जस्तो मलाई पनि उहाँले चाहिँ त्यो अन्तर्वार्ताको क्रममा के सोध्नु भएको थियो भने तँलाई मैले चाहिँ नेपालमा तँलाई मेरो कम्पनी खोल्नु उहाँले पनि प्लान गरिरहेको भएको रहेछ यो एसियाको पूर्वी भागहरूमा चाहिँ। त्यसो भएको हुनाले मैले तँलाई नेपालमा पठाएँ भने चाहिँ होइन तैँले पनि त्यही नेपाली कल्चर एडप्ट गर्छस् कि तैँले चाहिँ यहाँ जापानमा सिकेको कुराहरू त्यहाँनिर चाहिँ तेरो देशमा गएर त्यो कुराहरू एडप्ट गर्छस्, त चाहिँ मेरो कम्पनीको कर्मचारी हो, तैँले कुन चाहिँ कुराहरू चाहिँ पालना गर्छस् भनेर भनेको थियो कि। भन्नु खोजेको हामीले एकदमै सानो सानो कुराहरू पनि हामीमा अब चाहिँ सुध्रिनु जरुरी छ। किनभने जस्तो अस्ति भर्खरै मात्र जापानकै एकजना खेलाडी गएर नेपालको दशरथ रङ्गशालाको विषयमा बोलेको थियो या खेल्ने क्रममा या त्यो अन्तर्वार्ताको क्रममा एउटा स्टेटमेन्ट दिनुभएको थियो होइन। त्यो कुराले हाम्रो रङ्गशाला कस्तो छ, हाम्रो खेल क्षेत्र कस्तो छ, खेल क्षेत्र मात्र होइन, जस्तो मैले आज अन्तर्वार्ता दिनु गएको कम्पनीको त्यहाँको चाहिँ प्रबन्धकले देखेको नेपाल, किनभने त्यो काठमाडौँ जस्तो त्यो क्यापिटल सिटी जस्तो ठाउँ त त्यस्तो छ भनेदेखि झन् दूरदराजको क्षेत्रमा कस्तो होला। उसले मलाई सोधेको थियो तेरो घर काठमाडौँदेखि कति टाढा पर्छ भनेको थियो होइन। भनेपछि त्यो मान्छेले मेरो गाउँतिर कस्तो हुन्छ भनेर पनि इमेजिन गर्यो होला नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले कम्तीमा पनि हाम्रो सोसाइटीलाई चेन्ज गर्न आवश्यक छ होइन। चेन्ज यो मानेमा गर्नु आवश्यकता छ कि जस्तो हाम्रो कल्चर, हाम्रो मौलिकपन चाहिँ यथावत राखेर तर हामीले गर्ने यो हाइजिनको कुराहरू भयो होइन, यो हेल्थको कुराहरू भयो होइन, त्यो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु आवश्यक छ। अनि यो कुराहरूले चाहिँ जस्तो विदेशमा हुनेलाई पनि असर गर्छ र नेपालमा हुनेहरूलाई पनि असर गर्छ कि होइन, अन्तर्राष्ट्रिय मामिलामा चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो कुरा सेयर गर्न आएको हो। अहिलेसम्म सुनिदिनु भयो, धन्यवाद, नमस्कार।